अधिवक्ता, प्राध्यापक, डाक्टर, तपाईँले देश विदेशको पनि अध्ययन अध्यापन वकालती सबै बुझेको मान्छे, प्रधान न्यायाधीशले पनि प्रष्ट भन्नुभयो जेएनजीको भावना अनुसार म सम्बोधन गर्छु भन्नुभयो। उहाँको त्यो भनाइ, उहाँले सामान्यतया प्रधान न्यायाधीशले अन्तर्वार्ता दिँदैनन्, उहाँले अन्तर्वार्ता दिनुभएको छ, कुराकानी गर्नुभएको छ र उहाँले राम्रो सन्देश दिनुभएको छ।
यसरी बोल्दा दिँदैन।
उहाँले सामाजिक सञ्जाल बन्द पनि उठान गर्नुभएको छ भने जेएनजीको आन्दोलनलाई उहाँले हामी आत्मसात गर्छौँ, मर्म विपरीत जान्न भन्नुभएको छ। उहाँले त्यो के भन्न खोजे?
सुन्नु, तपाईँले मेरो बारेमा लिनुभयो, म त्यति पढे पनि म एउटा सामान्य व्यक्ति नै हुँ। तर मैले आजको त्यो 4-5 वर्षमा जुन मिडियामा आएँ नि, म एउटा पार्टीमा आबद्ध छु होला, मेरा नेताजी होला, तर मैले के देखेँ भने यो देशमा कि पक्ष कि विपक्ष विज्ञ मात्रै म्याक्सिमममा आए कि जनताले निष्पक्ष भएर बोलिदिनु पर्ने, कति निष्पक्ष भएर बोलेको छु, पक्ष विपक्ष दिएर बोलेको छ छैन भन्ने कुरा चाहिँ जनताले नै तपाईँका श्रोताले चाहिँ निर्धारण गर्ने कुरा हो। तर म जहिले पनि बोल्दाखेरि बिचमै बसेर सही कुरा सही गलत कुरा गरेँ भने मेरो विवेकले बोल्ने गरेको हुनाले मैले निष्पक्षता कायम गर्ने प्रयास गरेको छु र त्यसको फिडब्याक पनि मैले राम्रो पाएको छु। त्यसैले त्यही धारा।